विवेक।
नाम चाहिँ सुनेको, एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको हो र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला अलि लास्टतिर, तर
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलिक टर्न भएपछि चाहिँ राम्रो हल्लाउँदैन।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ त्यो माथि सोलो पनि राखेको
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो, हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो मेट्रोको बाटो मेट्रो राखेको।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ? ए मेट्रो
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम् मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बसी गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्छीरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु
हजुर, अब हाम्रो यता गयो भने डोल्पा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्पा।
ए
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजागर, हाम्रै सिजागर, खस भाषा स्थल। हुन्छ कठै बर, हुन्छ कठै बर, राज्यको सौतेनी बेबर। हुन्छ कठै बर, हुन्छ कठै बर, राज्यको सौतेनी बेबर। कस्तो लाग्यो हजुर?
एकदम राम्रो।
खुसी भएर?
तपाईँले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दो रहेछ, म नि एउटा फोटो खिच्छु।
हजुर, राम्रो छ।
अनि तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ। 8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला। त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आश गर्नु पर्यो, अनि हुन्छ होला है।
ए हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यसै हो, अरू ठाउँ त अलिक घुमेको छु।
हजुर, अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउनलाई।
हजुर, अनि हाम्रो चाहिँ लिङ्ग हालेको हाम्रो चन्द्रनाथ मन्दिर जो चाहिँ हाम्रो अब जुम्ला जिल्ला।
सोचेको जिन्दगीमा के भयो आज।
पन्चकली बुढाको यो निकै मिठो स्वर साथमा सिर्जना भक्री र इन्द्रायण टिम हिमालय टेलिभिजन।
खुसी छु एकदम। अब सधैँ तपाईँको गुणगान सुनिराख्ने, राम्रो गर्दै जानुभएको छ अनि हेर्थ्यौँ पनि होइन, खुसी लाग्छ। सबै दुखी गरिबहरूलाई सहयोग समर्थन गर्दै आउनु भएको छ, एकदमै खुसी छु। अनि आज म पनि आएँ, यो अवसर मिल्यो, एकदम हार्दिक आभारी छु।
तपाईँले ह्रदयन्द्र शाहलाई जुम्लामा घुम्न जाँदा च्याट्ट भेटाउनु भयो, कहाँनिर भेटाउनु भयो त्यसरी सँगै गीत गाउने गरेर?
हाम्रो यो जुम्लाको भ्यू एकदमै राम्रो देखिन्छ, त्यो डुडुल चैत्य जसलाई गुम्बा भनिन्छ, त्यो भ्यू राम्रो देखिन्छ। हामी त्यहाँ साथी ग्रुप भएर घुम्न गएको बेला सामाजिक सञ्जालमा देखेको उहाँलाई देख्न बित्तिकै अनि बोल्न मन लाग्यो, अनि उहाँसँग चाहिँ त्यहाँ अचानक भेट भएर कुराकानी भएको।
तपाईँ आफू बोल्नु भएको कि उहाँले बोल्नु भएको?
नमस्कार भनेर मैले नै उहाँलाई जुम्लामा स्वागत छ भनेर होइन, सहजै रूपमा लिनुभयो, धन्यवाद, अनि हजुरको नाम भनेर सोधिहाल्नुभयो।
अनि के भन्नुभयो उहाँले?
अनि त्यसपछि अनुमति लिएर मैले कुराकानीलाई जोडेको थिएँ।
के भन्नुभएको थियो भन्नुहोस् त कुराकानी।
होइन, अब त्यस्तो हाम्रो नर्मली अब परिचय भएको हो। अनि त्यो लगतै उहाँलाई अब जुम्लाको हाम्रो भ्याली त्यहाँको नयाँ मान्छेहरू त्यो ठाउँमा जानुभयो भने मैले देखाइराखेको हुन्छु म भएको बेला। अनि त्यति बेला उहाँसँग पनि जोडिने मौका मिल्यो। अनि मैले चाहिँ हाम्रो यो ठाउँ छ भनेर हाम्रो त्यो जुन जुम्लाको पर्यटकीय स्थानलाई मैले चाहिँ देखाएको।
पहिला देख्नु भएको थियो कतै?
उहाँलाई फोटोमा देखाएको थिएँ सामाजिक सञ्जालमा।
ठ्याक्कै कतिको मायालु हुनुहुँदो रहेछ।
एकदम धेरै मायालु हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, मान्छे हेर्दामा पनि राम्रो।
फेरि पनि भेट भयो कि त्यही सपना चाहिँ ठ्याक्कै त्यही
छैन, अहिले त भेट भएको छैन।
कुराकानी केही भएन?
अहिले छैन भेट भएको
सपनामा देख्नुहुन्छ कि नै कहिलेकाहीँ? उहाँकै कारणले यत्रो भाइरल भयो विश्वव्यापी, होइन?
छैन, त्यस्तो सपनै देख्नेहरूको भन्ने छैन, तर जहाँसम्म एकपटक भेट हुन नि सक्छ।
ल उहाँलाई कस्तो गीत सुनाउनु भएको थियो तपाईँले?
यही मैले अब पहिला नै गाइसकेका थिएँ होइन, जुम्ला फल्छ धान, यो गाएको गीत।
ए त्यही हो, म गाउँछु है भनेर भन्नुभयो।
हजुर हजुर, मैले भनेको थिएँ एउटा गीत सुनाउँछु भनेको थिएँ, उहाँलाई चाहिँ सुन्दा आनन्द आएछ। अनि मैले त्यो थोरै थपेरै गाएको, राम्रो कुराकानी भएको थियो।
त्यो कसले खिच्यो, उहाँले खिच्नुभयो कि तपाईँले?
अब त्यो खिच्ने कुरामा त हामीलाई थाहा छैन है, त्यो अब मैले भिडियो देखिसकेपछि अब एकदम सरप्राइज नै भएँ होइन, मलाई थाहा थिएन। त्यो भिडियो आइसकेपछि अनि मलाई हाम्रो दादाले कल गरेर भिडियो आएछ नानी यसो भनेर भन्नुभएको थियो। यो कुरामा चाहिँ म एकदम सरप्राइज नै छु, भाग्यमानी ठान्छु।
अनि जानु भएन दरबारतिर यसो म त यस्तो याद आयो भेट्न भनेर?
छैन, त्यो चाहिँ गएको छैन,
माध्यम अझै बने होइन?
छैन, बनाएको छैन।
भेट्ने इच्छा त छ भ्यास गरी।
अब भएसम्म भेट्छु नि।
हजुर, अहिले कहाँ बस्नुहुन्छ?
अहिले अब यतै छु है, नजिकै बहिनीसँगै बस्छु म, हाम्रै हजुर अब जुम्लाकै बहिनी सिर्जनासँगै छु अहिले म।
सिर्जनासँग?